एउटा खेलाडी बराबर मैले के घोषणा गरेको छु भने अब धेरै छैन, सेप्टेम्बरसम्म छ, जनवरीदेखि सेप्टेम्बरसम्म पुग्दा एकजना खेलाडी बराबर 1 करोड आवश्यकता परे पनि राज्यले लगानी गर्ने, तर त्यो खेलको र त्यो खेलाडीको त्यो पोटेन्सियलिटीको आधारमा लगानी गर्ने, इन्भेस्ट गर्ने हो। हामीले खेल क्षेत्रमा किन भएन भनेर भन्दाखेरि एउटा व्यवस्थित योजना बनाएर बेलैदेखि लगानी गर्न हामीले कन्जुसाइ गरेर पनि नभएको हो नि त। जब त्यसलाई भत्काइदिनुहुन्छ भने खेलाडीले देशलाई मेडल दिलाउँछ। खेल क्षेत्र नै यस्तो चिज हो जहाँनिर न पार्टी हुन्छ, न जात हुन्छ, न के पनि हुँदैन कि त्यहाँ त। अब तपाईँहरू त्यहीँनिर जाने मान्छे पनि सदस्य सचिवहरू भलै तपाईँहरूलाई पनि थाहा छ त, म पनि एउटा राजनीतिक ब्याकग्राउन्डबाट गएको हुँ, तर मेरो त्यो काममा तपाईँले यसो एक वर्षकै बिचमा पनि स्क्यान गरेर हेर्नुभयो भने पार्टीको आस्थाका हिसाबमा वर र पर गरेको कहीँ देख्नुहुन्छ भन्यो भने मलाई भन्नु होला कि सार्वजनिक रूपमा पनि लेखी प्रश्न चिन्ह गर्दा हुन्छ। तुरुन्तै अब नेसनल टिमको ट्रेनिङ माघको दोस्रो हप्ताभित्रमा अन गर्ने गरी अहिले 23वटा खेलहरू जो एसियन खेलमा सहभागी हुने खेलहरूलाई बैठक सकिसके, अर्को 4वटा खेल सम्भावित खेलहरूसँग पनि हामीले बैठक बसेका छौँ र दुईवटा गरी सोचेका छौँ, एउटा रणनीतिक सहभागिता, एउटा आम सहभागिता। रणनीतिक सहभागिता भनेको मेडलका लागि हैन एकदम हाई पोसिबिलिटी भएको खेल र खेलाडीलाई रणनीतिक तयारीका साथ जुट्ने। आम सहभागिता भनेको चाहिँ कस्तो हुन्छ भने देशले सहभागिता जनाउनुपर्छ यस्तो अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा,